मैदानमा सुरु भयो फ्लड लाइटको काम। रङ्गी विरङ्गी कुर्सी राखेसँगै चिटिक्क देखियो टीयु मैदान।
नेपाल नेपाल पुरै रात परेर हुन्छ, बाहिर भित्र उज्यालो, छुट्टै रमाइलो हुन्छ होइन।
ट्याक्क त्यो आइपिएल जस्तो हेर्ने हो हामी त। अब यहाँ ट्याक्क 3 बजी आउने, 3 देखि 8-9 बजीसम्म हेर्ने, धेरै राम्रो। यस्तो हुनुपर्छ कि यहाँ त होइन, त्यो क्रिकेटको हब हुनुपर्छ। इन्डिया पाकिस्तान खेल यहाँ हुनु पऱ्यो नि त।
क्रिकेटले अलि आशा जगाएको छ क्या यो देशलाई, केही नभए नि यो खेलकुदसँग जोडिन्छ, खेलकुद भने मान्छेको स्वास्थ्यसँग जोडिन्छ।
नेपालमा यतिसम्म क्रेज थियो भने विश्वले देख्यो होइन, हामीले देख्यौँ, आइसिसीले नै फोटो हालेर देख्यौँ भने अब स्टेडियम बनाएपछि स्टेडियममै हुने भयो भने त नेपालले पनि इन्फ्रास्ट्रक्चर धेरै गरेछ है भनेर त्यो सहयोग पनि आउन सक्छ क्या।
यो त सपनाको आयोजना हो नि, गौरवको आयोजना। यस देशमा यति राम्रो ग्राउन्ड बन्नु भनेको धेरै राम्रो हो नि।
समयमा काम नसकेपछि दैनिक 2 लाख हर्जना तिरेर काम गर्दै ठेकेदार।
ठेकदार लापरवाही गर्छन् नि, प्रत्येक ठाउँमा लापरवाही छ, ठेकदारको चरम लापरवाही हुने, कामै नगर्ने अनि पेस्की लिने कामै नगर्ने, यो राम्रो पनि हो। तर अब यो गुणस्तरको काम, क्वालिटी, क्वान्टिटी, कस्टको काम भइरहेछ कि छैन भन्ने कुरा चाहिँ सरकारले फेरि चेक गर्नुपर्छ भन्ने लाग्छ।
बर्खाको समय छ, यो यस्तो अवस्थामा हतार हतार गरेको कामहरूले केही अब नेगेटिभ कुराहरू चाहिँ दिन सक्छ जस्तो लाग्छ है।
मलाई चाहिँ क्रिकेट प्रेमीको चाहिँ सपना पुरा भयो जस्तो लाग्छ। अब यो सपना हामीले पहिल्यैदेखि सोचेका थियौँ, तर त्यो सपना चाहिँ हाम्रो जे होस् पुरा भएको जस्तो मलाई लाग्छ।
दर्शकवृन्द, टीयु क्रिकेट ग्राउन्डको पछिल्लो अपडेट लिएर फेरि पनि हामी आएका छौँ। फ्लड लाइटको अपडेट तपाईँहरूलाई दिन चाहन्छौँ। यो फ्लड लाइटको टावर राख्नको लागि, फ्लड लाइट राख्नको लागि बनाइएको संरचना हो। यसमाथि नै फ्लड लाइट राखिन्छ भने फ्लड लाइटको लागि चाहिने टावरहरू, यो संरचनाकै सामानहरू यहाँ आइसकेको छ। यो दृश्यमा तपाईँलाई हामीले देखाइरहेका छौँ र यो राखिने बित्तिकै फ्लड लाइटको यो एकतर्फको साइडको काम भने सकिनेछ। 6 ठाउँमा राखिँदैछ फ्लड लाइट भने उता तपाईँले देख्न सक्नुहुन्छ दृश्यमा, त्यहाँ चाहिँ जुन फ्लड लाइटलाई चाहिने पावर सप्लाई राख्नको लागि चाहिँ संरचना निर्माण हुँदैछ।
नेपाल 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 भनेर हेर्छौँ नि त, त्यो टिमवर्क छ कि त्यो हुन्छ कि खेलमा। यहीँबाट हेर्न पनि आनन्द कि, अहिले हामीले यसरी हेर्दा पनि मनलाई आनन्द आइरहेछ नि त।
क्रिकेट नेपालको सफ्ट पावर हो होइन, इन्डिया यहीँ छ, बङ्गलादेश, नेपाल, श्रीलङ्का हेर्नु साउथमा एकदम हब छ, पाकिस्तान छ, क्रिकेट धेरै राम्रो छ भने क्रिकेट नेपाललाई त अर्को उचाइमा लान सक्छ, नेपालको सफ्ट पावर इन्टरनेसनल इमेज बढाउन सक्छ, धेरै राम्रो हो नि।
मेन भने क्वालिटी नै हो, किनकि यो राष्ट्रको गौरवको योजना हो। यहाँ बसेर थुप्रै गेमहरू हुन्छ, किनकि हामीसँग त्यस्तो क्रिकेट ग्राउन्डहरू छैन। एउटा अब फ्लड लाइट सहितको एउटा क्रिकेट ग्राउन्ड बन्दैछ, यो भने पहिलो ग्राउन्ड हो होइन, भने त्यस्तो नहोस् भन्ने चाहिँ सबैको चाहिँ मेन चाहना हो।
त्यस्तो 12 बजी घाममा त हामी आएर हेऱ्यो भने झन् बेलुका आएर हेर्दा त कति आनन्द होला। सपनाको आयोजना, सपना पुरा हुँदैछ भन्ने आशा। काठमाडौँ आउँदा म टीयु ग्राउन्ड हेरेर गइरहेको हुन्छु, त्यो भने खेलप्रेमी त हो नि हामी।
टीयु क्रिकेट ग्राउन्डको यो दायाँ बायाँ हिलाम्मे भएको छ दर्शकवृन्द। अहिले बर्सातको समय छ र यो समयमा यो हिलाम्मे ठाउँमा पनि काम धमाधम भइरहेको छ। निर्माण कम्पनीलाई दबाब पनि छ, किनकि सरकारले प्रत्येक दिन 2 लाखको जरिवाना तिराउने भनेर उद्घोष गरिसकेको अवस्थामा चाहिँ छिटोभन्दा छिटो कामलाई सम्पन्न गराउनु र सँगसँगै गुणस्तरीय काम पनि बाहिर देखाउनु, दुवै दबाबमा चाहिँ यति बेला निर्माण कम्पनीले काम गरिरहेको छ।
छिटोभन्दा छिटो बनोस् भन्ने सबैले चाहन्छन् होइन। नेपालको फर्स्ट स्टेडियम छ, त्यो माथि हाम्रो एनपिएल पोहोर साल धेरै राम्रो भयो, त्यसैले धेरै सब उत्साहित छन् लाग्छ। तर अब यो छिटो हुनुपर्छ भन्ने जनताको माग चाहिँ त्यही हो लाग्छ मलाई।
सरकारले हर्जना गर्ने बित्तिकै दबाबमा आएर छिटो काम सकाउँदाखेरि कतै क्वालिटीमा कम्प्रोमाइज हुने हो कि भन्ने डर।
डर त रह्यो, तर सरकार अनुगमन गर्नु पर्यो, मोनिटरिङ राम्रोसँग गर्नु पर्यो अझै। तर हर्जना लाउँदैमा नराम्रो काम हुन्छ भन्ने त होइन नि, राम्रो पनि हुन्छ, तर त्यसको दुइटा एस्पेक्ट छ। अब त्यसलाई सरकारले नै मोनिटर गर्नुपर्छ यो कुरा चाहिँ पक्कै पनि त्यही हो।
पक्कै पनि। भनेको अब अहिले निर्माण कम्पनीले हुन त काम गरिरहेको देख्छौँ, के छ मौसमले अलिकति घात गरेको हो निर्माण कम्पनीलाई, के लाग्छ?
मौसमले पनि, मौसम त तत्कालै भयो, असारदेखि जेठसम्म त मौसम त राम्रै थियो होइन। अब मौसमलाई पनि दोष दिन मिलेन, फेरि 21 साउनतिर आउने कामलाई ल्याउने मौसमलाई दोष दिन पनि मिलेन। अब यसलाई असोजमा सक्नु पऱ्यो, फेरि मङ्सिरमा त हाम्रो एनपिएल सुरु हुन्छ, सक्नुपर्ने हो नि त।
अझ वैशाखमै सक्नुपर्ने हो हुन त।
मौसमलाई दोष दिएर उम्किन पनि त मिल्दैन नि त। भने जुनसुकै हिसाबमा काम चाहिँ गर्नु पऱ्यो, क्वालिटी पनि मेन्टेन गर्नु पऱ्यो।
ठ्याक्क तपाईँको अनुभव चाहिँ कस्तो छ अहिले हेरिरहँदाखेरि?
अहिले धेरै नै राम्रो भएको छ। अहिले पहिलाको भन्दा अब संरचनाहरू बनिसक्यो, त्यसमा पनि कुर्सीहरू जडान भएका छन्, त्यसमा पनि फरक फरक रङका कुर्सीहरू त्यहाँ जडान हुँदाखेरि अवश्य नै फरक छ।
फेरि 2 महिना थपेला कि भन्ने आशा ठेकदार कम्पनीको थियो होला, हाम्रो शुभचिन्तकको पनि थियो, सरकारले थपेन, जरिवाना थपिदियो। के छ यसमा चाहिँ विचार तपाईँको?
हतार हतारमा गरेको कामहरू अब त्यति राम्रो नहुन सक्छ। अब ठेकदारलाई अब टाइम त दिएकै हो, सरकारले नदिएको भन्न मिल्दैन होइन, तर लास्ट आवरमा आएर अझै अहिले तत्काल म्याचहरू कुनै पनि छैनन् होइन त्यो ग्राउन्डमा। त्यो भइसकेपछि ठेकदारलाई 1-2 महिना टाइम थपिदिएको भए नि हुन्थ्यो जस्तो लाग्छ है मलाई।
त्यो हुनुपर्छ, किनभने सजाय भन्दा नि त्यो त एउटा पनिसमेन्ट जस्तो हो। तर के हो भने त्यो तपाईँको मैले काम सकाउनुपर्छ भन्ने उसलाई पनि ठेकदारलाई पनि प्रेसर हुन्छ कि, त्यो दिएको राम्रै हो। किनभने उसले प्रेसरले काम गरिरहेको छ नि, डे नाइट गरिरहेको छ, पुरै रातभरि नै पानी पर्दा पनि त्यो अनुसारले ओढाएर काम गरिरहेको छ, त्यो गरेको राम्रो हो।
कतिपय भन्नुहुन्छ नि दबाबले गर्दाखेरि कतै हतपतको काम लतपत भने जस्तै क्वालिटीमा
त्यो त नहोला, त्यो त किनभने त्यो त गर्नु भएन, तर बर्खाको मौसम छ, त्यो होला कि भन्ने हामीलाई त्यो हो, तर नहोला सायद त्यो त, किनभने इन्जिनियरिङहरू सबै कुरा हेरिरहेको छ नि त।
है।
त्यो भोलि गएर त्यो ग्राउन्ड बनाएर बिग्रिनु भनेर त्यो उसको पनि त इमेज जानु हो नि त, होइन र?
ओहो ओहो
त्यही भएर उसले त काम राम्रो गर्नै पऱ्यो, किनभने पहिलोचोटि यस्तो ग्राउन्ड बन्दैछ, त्योभन्दा नि उसले डुप्लिकेट बनायो भने त उसलाई पनि त पछि आफ्नो इमेज त अरू पनि काम गर्नु छ, अरू पनि यो त पहिलो चरणको, दोस्रो चरण हुनु बाँकी छ, तेस्रो चरण हुनु बाँकी छ, अरू अरू ग्राउन्ड पनि बनाउँछ।
ओहो
उसले राम्रो काम गर्यो भने उसलाई अरू ग्राउन्डबाट नि त अफर आउँछ नि त, त्यो हो नि त।
हो नि,
उसले त त्यही भएर राम्रो गर्नुपर्छ भने
पक्कै पनि। नेपालीहरूको धैर्यता भन्ने चिज चाहिँ गजबकै क्या, टक्क अब असारमै सकिआइदियो भने हुन्थ्यो अथवा वैशाखमै सकियो भने हुन्थ्यो, नसके पनि ठिक छ है, राम्रो बनोस् भन्ने होइन त।
गजब। हो हो
खेल, यो त खेलप्रतिको लगाव प्रेम हो नि त।
होइन, यो कम्प्लिट रूपमा बनिसकेपछि यहाँ भित्र बसेर हेर्न अथवा यहीँबाट हेर्न पनि आनन्द कि अहिले हामीले यसरी हेर्दा पनि मनलाई आनन्द आइरहेछ नि त, त्यो भनेको देशकै गौरव हो हो, त्यो एकदम ठिक छ।
हो, टक्क उभिएर झट्ट हेर्दाखेरि होइन।
अब यो चाँडै सम्पन्न होस् भन्ने हाम्रो सोच छौँ होइन।
ओहो
अब कसरी काम गर्दैछन्।
हाम्रो पैसा इकोनोमी पनि चल्छ यहाँबाट, डोमेस्टिक इकोनोमी पनि चल्छ।
हो नि,
त्यसैले क्रिकेट जति सक्दो अहिले बरु फुटबल चाहिँ गिरिरहेछ होइन, क्रिकेट राम्रो छ, यो धेरै राम्रो भयो नि, यसलाई माथि ल्याउनुपर्छ, झन् स्टेडियम ठाउँ ठाउँ बनाउनु पर्ने, छिटो बनाउनु पर्ने, राम्रो गर्नुपर्ने होइन, खास त्यही हो नि त।
धैर्यता चाहिँ छ है नेपालीहरूमा, जे होस्।
धैर्यता छ नि। हामी त हेर्नु न, हामीले छाता ओढी ओढी त्यो पानी पर्दाखेरि हामीले क्रिकेट हेरेको छौँ नि पोहोर साल, त्यो त हाम्रो त हेर्नु न कतिसम्म प्यासेन्स छ भन्ने कुरो देखाउँछ नि त।
पानी पऱ्यो भने त अहिले पनि छाता ओढ्नु,
अहिले पनि छाता ओढेर हामी यहीँ छौँ, पानी परिरहेको छ, हामी छाता ओढेर हेर्न आएका छौँ होइन, भुइँमा बस्नु परेन, त्यो राम्रै कुरा हो अब।
तर भुइँमा बस्नु चाहिँ परेन, हिलोमा बस्नु परेन, यहाँ त अलिकति पुसेर चेयरमा बस्नु सक्यो होइन।
हो त्यही त, धेरै राम्रो, धेरै राम्रो। अब विदेशले पनि देख्छन् यहाँ होइन, त्यो धेरै राम्रो हो नि।
अब ख्यातिप्राप्त खेलाडीहरू नेपाल आइसकेका छन् एनपिएलमा होइन। अब यो सेकेन्ड एडिसनमा त झन् को को आउँछ कुरै नगर, अझै अझै ब्लास्टरहरू आउलान् होइन। भनेको त्यो हिसाबले गर्दा नि यसले चाहिँ अझै त्यो क्रिकेटको विश्व सामु चिनाउनको लागि पुसअप दिने हो स्टेडियमले, के लाग्छ?
एकदम दिन्छ नि, पुसअप दिन्छ नि, सबै खुसी छन् नि। यो काठमाडौँवासी मात्र होइन, काठमाडौँमा त बाहिरको मान्छे बढी छ, झन् खुसी छन् नि होइन, धेरै धेरै खुसी हुनुहुन्छ।
सब
अब राम्रो चाहिँ राम्रो छ, तर अझै यसमा केही परिवर्तनहरू गर्न सकिन्छ भन्ने लाग्छ मलाई। यसको इन्फ्रास्ट्रक्चर डिजाइन होइन, यो नयाँ न्यू इनोभेटिभ तरिकाले गर्न सकिन्छ भने झन् राम्रो हुन्छ लाग्छ मलाई। यसलाई डोमेस्टिक तरिकाले चाहिँ होइन, झन् राम्रो के यो इन्टरनेसनली कसरी राम्रो बनाउन सकिन्छ स्टेडियमलाई, त्यो इन्जिनियरको डिजाइन पार्टमा के परिवर्तन गर्न सकिने, त्यो भए धेरै राम्रो हुन्छ अझै।
जे भए पनि काम बाँकी छ, त्यो सकिँदा अहिलेको भन्दा राम्रै देखिएला।
हो, राम्रो देखिएला भन्ने आशा गरौँ हामी, आशा गरौँ। र सरकारले पनि यसमा धेरै त्यो एकदम केन्द्रित भएर लागेको हुनाले राम्रो होला भन्ने हाम्रो बुझाइ छ हाम्रो।
यस्तै त्यो ग्राउन्डहरू जस्तै थुप्रै ग्राउन्डहरू बनेको भएपछि मान्छेको स्वास्थ्य पनि त हुन्थ्यो नि त। मान्छेले त त्यो चिजतिर आकर्षण बढ्छ होइन, त्यो भयो भने मान्छे स्वस्थ हुन्छ, त्यो भयो भने धेरै कुराहरू चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ है मलाई।
पक्कै पनि भनेको सरकारले गरेको कदमले हुन त पछिल्ला अबका कामहरूमा पाठ सिक्लान् ठेकदार कम्पनीहरूले पनि कि समयमै गर्नुपर्ने, त्यसमा सरकार त अब कडा भयो भन्ने पनि होला। पोजिटिभ तरिकाबाट हेरौँ भने, नेगेटिभबाट हेर्दाखेरि त्यो प्रेसरले चाहिँ काम बिग्रेला कि भन्ने दुवैतर्फबाट शुभचिन्तकलाई चाहिँ बसी खानु छैन नि, जे गरे नि काम।
यो अलिक बुझ्न गाह्रो कुरो के छ भने नेपालमा कुनै पनि योजनाहरू टाइममा सकिएको चाहिँ मैले देखेको छैन है। यहाँ पनि अब सरकारले केही देखाउन खोजे जस्तो चाहिँ गरेको हो जस्तो लाग्छ मलाई, किनभने हाम्रो देशमा भएको जति पनि कन्स्ट्रक्सन निर्माणका कामहरू छन् यसमा चाहिँ अब ढिलाइ हुनु, किनभने हाम्रो ठेकदार कम्पनीहरूसँग त्यस्ता मेटेरियलहरू छैनन् कि साधनहरू बाहिरबाटै ल्याउनुपर्छ।
निर्माणका कामहरू
हरेक चिजहरू गर्दाखेरि अब उनीहरूले निश्चित समयको लागि ल्याउँछन्, त्यसमा पनि त्यो टाइम टेबल मिलाउनु पऱ्यो होइन, नत्र खर्च बढ्छ उनीहरू।
तपाईँको साथ चाहिँ ठेकदार कम्पनीसँग छ।
होइन, एउटा हिसाबले ठेकदार कम्पनीसँग पनि छ होइन। अब सरकारले गरेको कुरालाई पनि नराम्रै भन्न चाहिँ मिल्दैन, किनकि अब यसले केही पाठ सिकाओस् न त पछिको उसलाई पनि।